मिरिकबाट आज हाम्रो मिरिकबाट, पोखरेबुङबाट, खरसाङबाट, सिलगढीबाट, कालिम्पोङबाट अनि डुवर्स क्षेत्रबाट पनि हाम्रा कतिपय साथीहरू हुनुहुन्छ, तर उहाँहरूको गाडीको असुविधाले गर्दाखेरि आज उहाँहरू उपस्थित हुन सकेन र उहाँहरूलाई पनि हामी फेरि अर्को मिटिङमा लकडाउन खोलेपछि उहाँहरूलाई पनि निम्तो गरेर उहाँहरूलाई बोलाएर फेरि हामी केन्द्रीय कमिटीमा उहाँहरूलाई पनि सामेल गर्नेछौँ। अखिल भारतीय गोर्खा लिगको मूल खामो भारती तामाङको नेतृत्वमा यो केन्द्रीय कमिटी गठन गरेको घोषणा गर्दछु।
नमस्कार, म एसके प्रधान र विशेष आज हामीले एउटा भाउजूको घरमा एउटा मिटिङ कल गरेर सेन्ट्रल कमिटी गठन गर्नको लागि बोलाएको थियौँ र आज सेन्ट्रल कमिटी हामीले आज एउटा नयाँ रिफर्म गरेको छु। जुन 5 तारिकको दिन हामीले एउटा कमिटी डिफर्म गरेको थियौँ र जोइन्टली कन्भेनर म माइसेल्फ एन्ड भाउजू बसेको थियौँ र त्यसको हिसाबमा मैले भनेको थिएँ विदिन अ मन्थभित्रमा अल इन्डिया गोर्खा लिगको सेन्ट्रल कमिटी गठन गर्छु भनेर जुन मैले मिडियामा पहिले पनि भनेको थिएँ, यही कुरालाई चाहिँ आज 15-20 दिन बादमा नै मैले गरेको छु। र विशेष गरी के छ भनेदेखि अब सेन्ट्रल कमिटी अब जुन चाहिँ हामीले डिफर्म गऱ्यौँ पहिले, त्यसको गर्नुको कुराहरू त सबै जनता समक्ष छर्लङ्ग भइसकेको छ, त्यसलाई दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याउन चाहदिनँ पनि। र आज जुन चाहिँ हामीले सेन्ट्रल कमिटी गठन गऱ्यौँ त्यसमा चाहिँ अब जुन चाहिँ दुईवटा खेमा भन्ने कुरा अब पहाडमा चलिरहेको थियो, सम्पूर्ण गोर्खाहरूमा त्यो एउटा उयो थियो, कसरी चाहिँ यो गोर्खाली दुई फाक भयो भन्ने कुराहरू एउटा जिज्ञासा थियो र त्यसलाई आज हामीले एउटै कमिटी गठन गर्छौँ। आज दुई फाक भने यो खेमा भन्ने कुरो हराएको छ आजदेखि र सेन्ट्रल कमिटी आज गठन गरेर हामीले जुन पोस्ट होल्डर छ त्यो सबै पोस्ट हामीले डिभाइड गरेको छौँ र भोलिदेखि कसैले पनि खेमा भन्ने कुरालाई त्यसलाई अब स्वीकार गर्नु हुँदैन भन्दै म आज जुन चाहिँ कमिटी गठन गरेँ त्यसमा चाहिँ अब जतिजना पोस्ट होल्डर हाम्रो भएको छ आज चयन गरेको छौँ, प्रेसिडेन्टदेखि लिएर एक्जिक्युटिभ मेम्बरसम्म, त्यो सबैको नामहरू चाहिँ हामीले यहाँ लेखेको छौँ आजको र यसलाई चाहिँ अब अनुमोद गर्नु छ र यहाँ हाम्रो जेनरल सेक्रेटरीले चाहिँ यो पढेर तपाईँलाई सुनाउनुहुन्छ।
जुन चाहिँ अब गोर्खा लिग पार्टीले आजसम्म त्यो गोर्खा लिग पार्टीभित्र नै डेमोक्रेसीको बहाल भएको थिएन। पहिलो कुरो, आजदेखि गोर्खा लिग पार्टीभित्र डेमोक्रेसी छ। पहिला त पार्टीभित्र डेमोक्रेसी थिएन है। आजदेखि डेमोक्रेसी ल्याएर नयाँ प्रकारले र त्यो जुन चाहिँ हाम्रो मदन तामाङको, हाम्रो शहीद मदन तामाङको जुन चाहिँ एसपिरेसन थियो त्यसलाई फुलफिल गर्ने चाहिँ दृढ सङ्कल्प लिएर हामीले यहाँ आज यस प्रकारले कमिटी चाहिँ गठन गरेका छौँ। सभापति श्रीमती भारती तामाङ, कार्यकारी सभापति श्री एसके प्रधान, उपसभापति श्री उगम लामा, उपसभापति श्री लक्ष्मण प्रधान, महासचिव म स्वयं श्री मिलन थोकर, जोइन्ट सचिव श्री फुर्बा लामा, प्रमुख सल्लाहकार डाक्टर गोकुल सिन्हा, प्रवक्ता हाम्रा श्री सञ्जय ठकुरी, सल्लाहकार श्री एम राया माझी अनि कार्यकारी सदस्यगणहरू यस प्रकार छन्। दार्जिलिङबाट श्री कर्म तामाङ, श्री भोटु छेत्री, श्री धीराज मुखिया, श्रीमती बबिना आले थापा, जो चाहिँ हाम्रो पहिल्यै हामीले नारी लिग गठनको लागि संयोजिका चयन गरिसकेका छौँ, उहाँलाई पनि आज सेन्ट्रल कमिटीमा पनि हालेको छौँ कार्यकारी सदस्यमा। श्री सुश्री मन्जरी तामाङ, श्री राकेश तामाङ अनि खरसाङबाट श्री प्रेम तामाङ, श्री किसन बमजन अनि श्री नारायण प्रधान। अनि अब आउनु आज कतिपय अब कारणवश मतलब अहिलेको यो वैश्विक महामारीले गर्दा मिरिकतिरबाट अरू डुवर्सतिरबाट कति ठाउँबाट आउनु सकेको छैन र पनि उहाँहरूलाई पनि हामीले अब भिडियो कन्फरेन्सिङ मार्फत पनि उहाँहरूलाई पनि जोड्नेछौँ।
आउनु सकेन।
हाम्रो जुन अब नयाँ कमिटी हामीले जुन फर्म गऱ्यौँ, पुरानो डिफर्म गरेर, यसमा हाम्रो जति पनि भाइहरूलाई हामीले सामेल गरेको छौँ। मलाई आशा छ उहाँहरू सबैले आफ्नो आफ्नो भारहरू राम्रोसँग सुम्पिनु निभाउनुहुन्छ भन्ने म एकदमै विश्वासमा छु र तपाईँहरू सबैलाई मेरो शुभकामना दिँदै मेरो यति नै हो भन्नुपर्ने। धन्यवाद।
आज अखिल भारतीय गोर्खा लिगको केन्द्रीय कमिटी लगभग 22-23 जना हामी भेला भएर सर्वसम्मतिद्वारा हामीले केन्द्रीय कमिटी आज गठन गर्यौँ र यो गठन गरेको सूची अघिबाट नै आज चयन गरिएको सचिवबाट तपाईहरुलाई जानकारी दिइसकेको छ। अनि आजको सभाले नै हामीले दुई तीनवटा प्रस्तावहरू ग्रहण गरेका छौँ। ती प्रस्तावहरू के छ भने आज जस्तै लकडाउन भएको 4 महिना चल्दैछ। यो 4 महिनाको अवधिमा भारतभरि छरिएर बसेको समस्त भारतीय जनताहरूको हितमा केन्द्र सरकारले रासिनको व्यवस्था गरिएको छ। किनभने लकडाउनले गर्दा यहाँ धेरै मानिसहरूको कामकाज छैन, आर्थिक अवस्था कमजोर भएर गएको छ र केन्द्र सरकारले एउटा रासिनको अवधि बढाएर आज नोभेम्बरसम्म पुर्याएको छ। अनि राज्य सरकारले पनि त्यस अवधिलाई आउने 2021 को अप्रेल महिनासम्म पुर्याएको हामीले थाहा पायौँ। खाद्य पदार्थ वितरणमा विशेष गरेर चामल, दाल, आँटा हामीलाई सित्तैमा जसको रासन कार्ड छ उनीहरूले पाउने गर्दैछ। तर दुःखको कुरो आज आम जनताले एउटा कुरो ध्यान दिएको छैन। हामीलाई जुन रासन दिन्थ्यो 2 रुपियाँ किलोको चामल, 2 रुपियाँ किलोको आँटा, आज त्यो बन्द छ। त्यो कहाँ जाँदैछ? राज्य सरकारले 6 किलो दिँदैछ, केन्द्र सरकारले 5 किलो दिँदैछ, त्यो सँगसँगै दाल इत्यादि दिँदैछ, तर यहाँनिर वितरण ठिकसँग भएको छैन। त्यति मात्र होइन, दार्जिलिङका धेरै जनताले आफ्नो पुरानो रासन कार्ड हुँदाहुँदै पनि उनीहरूले आजसम्म पनि डिजिटल रासन कार्ड पाउन सकेन। उनीहरूले कोहीले त 5-6 पल्टसम्म आफ्नो पुरानो रासन कार्ड र आफ्नो आइडी कार्ड, आधार कार्डहरू बुझाएर पनि उनीहरूले आजसम्म डिजिटल कार्ड पाउन सकेको छैन। अनि जुन सरकारले दिएको रासन छ त्योदेखि वञ्चित हुन परिरहेको छ। र यस्तो स्थितिमा दार्जिलिङको जिल्लापाल, दार्जिलिङको महकुमा अधिकारी, दार्जिलिङको खाद्य विभागका अधिकारीहरूले ठिकसँगले वितरण नगरेको धेरैको गुनासोहरू आज हाम्रो अघि आएको छ। र हामी दार्जिलिङको प्रशासनलाई अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो जसले डिजिटल कार्ड पाएको छैन उनीहरूको व्यवस्था मिलाइयोस्। अनि रासिन जुन प्रकारले वितरण हुँदैछ त्यो रासिन धाँधली नहोस्, ठिकसँगले पाउन सकोस्। यहाँनिर एउटा कुरो याद गर्नुपर्छ, सरकारले जुन एउटा मोटो बनायो आम जनताको हितमा, त्यो हेर्दाखेरि आज वेलफेयर कसैलाई बाँड्नु आवश्यक छैन। किनभने एउटा व्यक्तिले एक महिनामा 11 किलो त चामल मात्रै पाउँदैछ भनेपछि सँगसँगै आँटा अन्य सामग्री पनि पाउँदैछ। अनि त्यो एकजना व्यक्तिले 11 किलो खाइसक्दैन। र म अनुरोध गर्छु सबैले, यहाँको प्रशासनले पनि, यहाँको राजनीतिक गर्ने नेतृत्वहरूले पनि आम जनताको हितमा यो राम्रोसँग लागू गरेर जनताको जुन समस्या छ त्यो आर्थिक समस्या त्यसलाई समाधान गरिदियोस्, यो हामी अनुरोध गर्छौँ। दुई नम्बर कुरो, आज वर्षाकालको समय छ, चारैतिर बाटोहरू बन्द हुँदैछ, भल पहिरो गइरहेको छ। हाम्रो दार्जिलिङ एमएलएहरू छ, एमपीहरू छ, हाम्रो रिलिफ कमिटीहरू यहाँनिर बनिएको छ, वेलफेयर कमिटीहरू बनिएको छ, दार्जिलिङको प्रशासनहरू छ। जहाँ जहाँ भल पहिरो गएको छ जहाँ जहाँ मानिसहरूलाई दुःख तकलिफ भएको छ, आजको समयमा एउटा घरमा भल पहिरो गएपछि त्यो घरको समस्यालाई राम्रोसँगले देखरेख गरेर एउटा मात्रै तिरपाल दिएर त्यो समस्या समाधान हुँदैन। उनीहरूको पनि त्यहाँनिर परिवार हुन्छ, ती परिवारहरू सबैलाई हेरेर त्यो व्यवस्था यो वर्षाकालमा उचित ढङ्गमा कुनै पनि पार्टीको कुनै पनि व्यक्तिहरू नछुटाइकन सबैले नै उनीहरूको समस्या समाधान गरिदिने म यहाँ सबैलाई अनुरोध गर्दछु। 3 नम्बर कुरो, आज लकडाउन चलिरहेको छ। दार्जिलिङमा शिक्षाको समस्या यस्तो गम्भीर समस्या भएको छ। आज अनलाइन क्लासहरू गराउँदैछ। अनलाइन क्लासहरू हेर्दा बडो दुःख लाग्दो छ। आज गरायो, भोलि गराउँदैन, अनि पर्सि गरायो, फेरि एकछिन गराउँछ। तर ती नानीहरूले जुन जुन स्कुलमा आज अध्ययन गरेर आफ्नो वर्षभरिको जुन एडमिसन फीहरू, मन्थली फीहरू बुझाएर उनीहरूले आफ्नो शिक्षकहरूले पाउनुपर्ने तलब त त्यही अघि झैँ पाइरहेको छ भने उनीहरूलाई हामी अनुरोध गर्छौँ र विभिन्न स्कुलका प्रिन्सिपल, हेडमास्टर अथवा शिक्षकहरूलाई हामी अनुरोध गर्छौँ, अनलाइनै भए तापनि पूर्ण रूपमा समय निकालेर यो लकडाउनको समयमा नानीहरूलाई राम्रो शिक्षा दिने प्रयत्न गरिदियोस् भनी हामी यहाँहरूलाई पनि अपिल गर्छौँ। र अर्को एउटा कुरो छ ट्रान्सपोर्ट विषय लिएर र लकडाउन विषयमाथि मैले दार्जिलिङमा हेरेँ, लकडाउन पश्चिम बङ्गाल सरकारले 31 जुलाईसम्म बढाएको छ। लकडाउनको मतलबै छैन। आज बजारमा मास्क बिना पनि हिँडिरहेको छ मानिसहरू, सोसल डिस्टेन्सै छैन, शारीरिक डिस्टेन्सै छैन, मनपरी कुदिरहेको छ गाडी। आम जनताको निम्ति यति अप्ठ्यारो परेको छ। यहीँ डालीदेखि बजार जानुको लागि 10 रुपियाँ भाडा, त्यहाँ 20 रुपियाँ। आज रिम्बिकबाट दार्जिलिङ आउनुको लागि 1000 रुपियाँ भाडा, कालिम्पोङबाट दार्जिलिङ आउनुको लागि 500 रुपियाँ भाडा, सिलगढी जानुको लागि 1000 भाडा। यो कस्तो खालको व्यवस्था? के मैदानी इलाकातिर पनि यस्तै व्यवस्थाहरू त्यहाँको प्रशासनले, त्यहाँको नेतृत्वहरूले यसरी नै चलाउँदैछ? यो एउटा प्रश्न छ। र यसमा पनि दार्जिलिङको प्रशासन र नेतृत्वहरूले ध्यान दिएर आम जनताको हितमा एउटा राम्रो व्यवस्था यहाँनिर कायम गरोस् भनेर म यहाँहरूलाई पनि अपिल गर्दछु। गोर्खालीको केन्द्रीय कमिटी जुन प्रकारले गठन भएको छ, जसले सर्वसम्मति आफूले पदभार अभिभारा लिएको छ, उनीहरूले इमान्दारीपूर्वक सिरोपर गरिदिने यहाँहरू सबैलाई म सबैभन्दा पार्टीको पुरानो व्यक्ति भएको कारणले गर्दा यहाँहरूलाई म शुभकामना दिँदै आज यहाँहरूबाट ठुलो आशा राख्दछु। आज लकडाउनले गर्दाखेरि हामीले दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ, डुवर्स, सिलगढी अनि बाहिरको हाम्रो अन्य राज्यहरूबाट पनि गोर्खालीका धेरै सदस्यहरू छन्, उनीहरूलाई निम्ताउन सकेनौँ। र लकडाउन खोलेपछि हामी यो कमिटीको माध्यम सबैलाई बोलाएर अर्को एउटा आम सभा डाकेर उनीहरूलाई निम्ताएर उनीहरू सबैको समर्थन हामी जाहेर गरेर उनीहरूलाई हामी यस कमिटीमा फेरि सामेल गर्नेछौँ। र हाम्रो गोर्खालीको जुन मोटो छ र त्यो मोटोलाई लिएर पनि हामी सशक्त भएर काम गर्ने हामी प्रयास गर्छौँ। अनि राजनीतिक तौरमा काम गर्दाखेरि आज हाम्रो अगाडि एउटा समस्या छ, त्यो लकडाउन, यो भाइरस कोभिड-19 को।
यो माथि हामीले बडा चिन्तन गर्नुपर्छ र दार्जिलिङको समस्त मेरो आदरणीय जनता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु कि आफू बाँच्नको निम्ति आफ्नै सतर्क हुनुपर्छ। आफू सतर्क भएपछि सबै सतर्क हुने हामीले विशेष आफ्नो कर्तव्य ठान्नुपर्छ। यही भनी म अनुरोध गर्छु र पछिबाट हामी अर्को सभा गरेर सबैलाई निम्ताएर पार्टीलाई अझ सशक्त बनाउने प्रयास गर्दछौँ। धन्यवाद।
विशेष के छ भने अब पार्टी कार्यालयमा हामीले नराखेको कारण चाहिँ अहिले 144 अहिले हामीले एफआइआर गरेको छौँ अगेन्स्ट the पुरानो जुन चाहिँ हाम्रो थियो होइन प्रताप गुट। किन उनीहरूले अस्तिको दिनमा हामीले जुन चाहिँ मिटिङ गऱ्यौँ भाउजूको घरमा र कमिटी डिफर्म गर्यो, आफ्टर that उनीहरूले चाहिँ मिटिङ गरेर फेरि अफिसको ताला तोडेर चाहिँ जुन मिटिङ गर्यो त्यसको अगेन्स्टमा हामीले लज गरेको छौँ, एफआइआर लज गरेको छौँ। र त्यो एफआइआर लज गरेपछि बादमा त्यहाँ कसैको जाने अधिकार छ न हाम्रो छ उनीहरूको छ। त्यसले गर्दा अब हामीले काहीँ न काहीँ त अब हामीले एक महिनाको टाइम दिएको छौँ मिटिङ सेन्ट्रल कमिटी रिफर्म गर्छु भनेर, त्यसलाई त हामीले अब इन the time राखेर काम गर्नु पऱ्यो नि त। र त्यही टाइममा चाहिँ अब हामीले एक महिना नबितिकन नै हामीले आज भाउजूसँग सरसल्लाह गरी यो घरमा हामीले गरेको छौँ। अझ पार्टीबाट निष्कासित भन्ने कुरा चाहिँ अब उसले एक्लैले गरेर सक्दैन क्या, किनभने मैले पहिले पनि भनेको थिएँ, पहिलेको मिडियामा पनि भनेको छु, एज अ प्रेसिडेन्ट मैले उनीहरूलाई बारम्बार उयस गरेको भनेको, मिना दिदीलाई प्रतापलाई भनेको। आज प्रतापले मलाई उल्टा एलिगेसन लाग्यो अस्तिको दिनमा, एसके प्रधानले चाहिँ भारती भाउजू, लक्ष्मण प्रधान, विप्लव राई र पृथ्वीराजलाई चाहिँ एसके प्रधानले निकालेको भन्यो। कसरी निकालेको त्यो त हुँदैन नि, किनभने मलाई त्यहाँ एक्लो बनाएको थियो, त्यो दिन एक्लो बनाएको थियो। मैले विरोध गर्दा गर्दै पनि यो कुरा भएको हो। आज त्यो विरोध गर्दा उनीहरूले ओके लु त उनीहरूलाई बोलाएर सम्झाएर बुझाएर हुन्छ भनेदेखिको त्यो कमिटी भङ्ग हुने थिएन नि, दुईवटा फ्याक हुने थिएन। तर मैले चाहिँ के भने यिनीहरूको षड्यन्त्र थियो, भारती भाउजूहरूलाई निकाल्ने षड्यन्त्र जुन थियो त्यो षड्यन्त्र यिनीहरूले गर्नुमा सफल भएर गयो होइन। र मैले विरोध गर्दा गर्दा पनि म माथि तिनीहरूले त्यसो काण्ड गर्यो। र मैले आज जुन यो दुई फ्याक छ, दुई फ्याकलाई एक फ्याक बनाउने, एउटा बनाउने कोसिस त मैले गर्दैछु नि त। किन गर्दैछु? जनताको हितमा काम गर्नु पर्यो। पार्टीको चेयरमा बसेर आफ्नो सेल्फ हेरेर त हुँदैन। आज गोर्खाली पार्टी हामी जग्गा जग्गा पुग्नु नसकेको कारण पनि यही हो। युनाइटेड भएर काम गऱ्यो भने त जग्गा जग्गा पुग्नु सक्छौँ नि हामी, जग्गा जग्गा गएर कन्भिन्स गर्नु सक्छौँ, जग्गा जग्गा गएर कमिटी गठन गर्नु सक्छौँ। तर आज चेयरमा बसेर प्रताप खातीको एउटा कुरा के छ भने जहिले पनि 11-10 बजी मिटिङ हुन्छ, 12 बजी अफिसमा आउँथ्यो। हामीले 2 घन्टा वेट गर्थ्यौँ। 2 घन्टा वेट गर्दा ऊ 12 बजी आएर 10 मिनट बोल्थ्यो, त्यहाँबाट प्रेस कन्फरेन्स आइहाल्थ्यो। अरू केही सरसल्लाह हुन सक्थेन हाम्रो पार्टी विषय लिएर के गर्नुपर्ने, कसो गर्नु, पार्टीलाई कसरी अगाडि बढाउनु पर्ने। सरसल्लाह त सेक्रेटरी हो, हिजो सेक्रेटरी अब अल इन्डिया गोर्खा लिगको he was not now, पहिले थियो। तर अहिले उसले चाहिँ त्यो कुरा सबैलाई उसले चाहिँ आफ्नो सेल्फ चेयर मात्रै हेरेर काम गर्यो। हामी अघि जान सकेनौँ, यहाँ जाउँ भनेर जान सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ अब मैले त्यो सबै सोचेर लिएर पार्टीमा बसेर मात्रै के गर्नु, मिटिङमा जाऊ, अफिसमा बसेर आऊ, केही पनि हुँदैन। तर मैले चाहिँ युनाइटेड भएर काम गर्नुपर्छ, किन जुन चाहिँ हाम्रो माथि कलङ्क लागेको छ त्यो कलङ्कलाई हामीले मिटाउनुपर्छ भनेर यो काम गरेको। त्यो त उसले अब यस्तो नि के अरे अब इलेक्सन कमिसनमा अब मैले पनि हेरेँ गुगल्समा, इलेक्सन कमिसनमा जुन चाहिँ गोर्खाली पहिले रिफर्म भएको थियो, पहिले बनेको, त्यसमा आफ्टर मदन तामाङको उयो भएपछि भारती भाउजूकै नाममै नै छ। अब भनेपछि इलेक्सन कमिसनलाई हेर्नुपर्छ आज हामीले। भोलिको दिन इलेक्सन कमिसनले जति पनि चिठी पठाउँछ इलेक्सनको विषय लिएर सबै नै भाउजूको नाममा आउँछ। त्यहाँ त मैले त 3 वर्ष त्यसै बसेर बिताइदिएको छु, 3 वर्ष त्यसै बसेर प्रेसिडेन्टसिप गरिदिएको छु। तर मैले पनि लास्टमा बुझेर के भन्छ भने चाहिँ अब यो चाहिँ हुँदैन। उसले जुन एलिगेसन लगायो नि हामीलाई, लेटर हेड चलाउनु पाउँदैन, रबर स्ट्याम्प चलाउनु पाउँदैन भने त्यो त हामीले अस्ति भनेको छु त मिडियामा, उसले पो चलाउनु पाउँदैन त। उसले घरमा लगेको लेटर हेड त सबै फर्काएर ल्याउनुपर्छ, उसको घरमा सर्च गर्नुपर्छ भने मैले भनेँ अस्ति भनिनँ। अब हामीले वेट गर्दैछु, जुन चाहिँ हामीले उसको अगेन्स्टमा एफआइआर गरेको छु र केस हुन्छ अब होइन। अब आफ्टर किनभने हामीले अस्ति हामीले पनि ताला खोल्नु सक्ने थियो नि होइन, तर हामीले खोल्यौँ किन होइन, हामी त एउटा कानुनमाथि विश्वास गर्छौँ। आज हामीले तर हामीले पनि त्यस्तै प्रकारले काण्ड गऱ्यो भने भोलि हामी त्यही हिसाबमा जान्छ, एउटै हुन्छ, हामी ऊ र हामीमा केही डिफरेन्स हुँदैन। त्यसले गर्दा हामी चुपचाप बसेछौँ। हाम्रो केस हुँदैछ, आफ्टर that case भएपछि हामीलाई जब चाबी सुम्किन्छ प्रशासनले, तब हामी पार्टी अफिसमा गएर बृहत रूपमा मिटिङ गर्छौँ। अब एउटा साधारण मेम्बर पनि साधारण एउटा मान्छे, एउटा ऊ वकालत गर्ने मान्छे, उसलाई वकालतको हिसाबले नै हेर्नुपर्छ। पार्टीमा उसको कुनै एउटा केही छैन। तर अब लक्ष्मण दाजुले भनिहाल्यो, पछिबाट गएर हाम्रो जस्तै डिस्ट्रिक्ट कमिटी फर्म हुन्छ, महकुमा कमिटी फर्म हुन्छ होइन, जग्गा जग्गामा कमिटी फर्म हुन्छ। जो जो आज लकडाउनको कारणले गर्दाखेरि दार्जिलिङ आउनु सक्नु भएन, हाम्रो कन्ट्याक्ट थियो, तर उहाँहरूको स्थान अहिले गाडीको सुविस्ता असुविस्ता छ, आउनु सक्नु भएन। पछि उहाँलाई सबैलाई लिएर बोलाएर हामी एउटा ठुलो बृहत रूपमा मिटिङ गर्छौँ। सायद उहाँलाई पनि बोलाउन सक्छौँ हामी, होइन दाजु, सरसल्लाह छ, सायद उहाँलाई हामी चिठी काटेर बोलाउन सक्छौँ। त्यति बेला आउने नआउने त्यो डिसिसन उनीहरूको सेल्फ डिसिसन हुन्छ।